हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउँदै आएका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ गीतकार तथा सङ्गीतकार टीका बम्जन। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। टीकाजी, यहाँलाई कार्यक्रम ट्रेल ब्लेजरमा स्वागत छ।
Thank you so much, एकदमै धन्यवाद।
कार्यक्रमको सुरुवातीमा एउटा छोटो मिठो गीत गुनगुनाएर सुनाइदिनुहोस् न।
मेरो एउटा अहिले तामाङ गीत चाहिँ अहिले बजारमा छ, त्यसको टाइटल चाहिँ एउटा तामाङको छोरी नि हिरो छ भन्ने छ। त्यो गीत चाहिँ म यहाँहरू लगायत सम्पूर्णलाई गुनगुनाएर सुनाउन चाहन्छु। यो चाहिँ स्थायीभन्दा अन्तरा मिठो भएको छ। यो चाहिँ टिकटकमा पनि धेरै रुचाएको गीत हो। त्यो गीत चाहिँ मैले सङ्गीत भरेको छु, स्वर पनि मेरो आफ्नै छ। गीतकार रवि मानसिंह बस्नेत सरको चाहिँ शब्द रहेको छ। त्यो गीत म दुई लाइन गाएर सुनाउन चाहन्छु। हेर्दामा जिरे खुर्सानी खाद्यमा साह्रै पिरो छ, चान्चुने नठानमै च्याङ्रे तामाङको छोरो नि हिरो छ। पित्तलुलाई घोटेर पित्तल सुन हुँदैन, तामाङको छोरो च्याङ्बालाई चान्चुने मायाले छुँदैन। तामाङको छोरो च्याङ्बालाई चान्चुने मायाले छुँदैन। Thank you so much.
यहाँले तामाङ भाषाको गीतहरू कतिवटा जति रेकर्ड गर्नुभयो?
आवाज चाहिँ मैले 2 दर्जन जति गीतहरूमा मैले आफैले सङ्गीत भरेको गीतहरूमा आवाज भरिसकेको छु। तर मैले गाउनुभन्दा धेरै चाहिँ मैले सङ्गीत गरेको छु। किन भनेपछि सुरुवाती पिरियडमा त हामी गीत गाउँछु नै गायक बन्छु नै भनेर आएको हुन्छ, तर काम गर्दै जाँदाखेरि अब कतिखेर कहाँ रुचाइन्छ भन्ने कुरा हो। काम गर्दै जाँदाखेरि गाउने भन्दाखेरि सङ्गीतमा बढी रुचाइयो। अनि अहिले चाहिँ सङ्गीत गर्छु धेरै जसो चाहिँ म।
यहाँ आफू गायक भइसकेपछि चाहिँ सङ्गीतकारतिर लाग्नुभएको हो कि सङ्गीतकार भइसकेपछि चाहिँ गायकतिर लाग्नुभएको हो?
सुरुमा मैले एउटा गीत रेकर्डिङ गरेको थियो, म आफू गायक बन्छु नै भनेर आएको यो क्षेत्रमा होइन। अनि गाउँदाखेरि त्यो गीतले गर्दाखेरि अलिकति एउटा टीका बम्जन भनेर चिनियो होइन। साधारण टीका बम्जनले नै गाउँदो रहेछ, नेपाली गीत सङ्गीतमा टीका बम्जनको पनि आगमन भयो भन्ने एक प्रकारको चाहिँ भयो, छाप चाहिँ भयो। त्यसपछि बिस्तारै काम गर्दै जाँदाखेरि सङ्गीतमा गायकी भन्दा पनि सङ्गीतमा बढी रुचाइयो। अनि मान्छेहरूले चाहिँ मलाई अब विभिन्न ठाउँहरूबाट सङ्गीत भर्नलाई धेरै अफर गर्नुभयो। जे होस् दुइटालाई अब प्रिय भएर लेफ्ट राइट वेबाट एकदमै आफ्नो तर्फबाट मिलाएर ब्यालेन्स गरेर लाँदैछु।
यहाँ साङ्गीतिक क्षेत्रमा लाग्नको लागि इन्सपायर चाहिँ कोबाट हुनुभयो र कसरी हुनुभयो?
इन्सपायर भन्दाखेरि पनि एउटा अचम्मको कथा छ, स्टोरी छ यो चाहिँ। मेरो अलिकति मेरो बारेमा पनि भन्न चाहन्छु। म चाहिँ अब सानोमादेखि नै एकदमै एउटा नेपाली सेना, नेपाल आर्मी चाहिँ एकदमै मनपर्ने मलाई होइन। हामी घरबाट काठमाडौँ घुम्न आउँदाखेरि पनि हामीले टुँडी खेलमा अथवा परेड खेलेको देख्दा अथवा ब्यारेकतिर हामीले चाहिँ त्यो आर्मीहरूले जुन त्यो वर्दी लगाउँदाखेरि के नि मलाई पनि एकदमै इन्ट्रेस्ट लाग्थ्यो क्या। म पनि भोलि पर्सि ठुलो भएर पनि आर्मी बन्छु भन्ने एउटा चाहना थियो। अनि फलस्वरूप म आर्मीमा भर्ना पनि भएँ 2056 सालमा। अनि मेरो एउटा फिजिकली यहाँहरूले देखिरहनु भएको छ होइन, यो चाहिँ एउटा सशस्त्र द्वन्द्व खालको एउटा शिकार हो भन्न चाहन्छु। 56 सालमा नेपाली सेनामा भर्ना भएँ। 59 सालमा चाहिँ मैले कर्तव्य पालनको सिलसिलामा दुवै हातहरू गएँ, गुमाएँ भनौँ न होइन। अनि त्यसपछि म गाउनेहरू चाहिँ बच्चैदेखि नै गाउँथेँ, स्कुल लेभलहरूबाटै गाउँथेँ। स्कुलमा पनि एकदम पहिलो दोस्रो पहिलो दोस्रो भइरहन्थ्यो, धेरै किताबहरू पुरस्कारहरू पाइरहन्थेँ कि मैले। अनि इन्सपायर कसरी भयो भन्दाखेरि पनि अब जब एक्सिडेन्ट भइसकेपछि म हस्पिटलको बेडको शैयामा रहिरहँदाखेरि अब मेरो दुवै हात नहुँदाखेरि त मेरो दिमाग सही चल्छ होइन, मैले गर्न के सकिन्छ भन्दाखेरि चाहिँ अब गाउनु पऱ्यो कि त मैले गीत लेख्नु पऱ्यो होइन, एबिसी कुनै गरेर पनि त आउनु पऱ्यो भन्दाखेरि मैले चाहिँ कि गीत लेख्छु कि गीत सङ्गीत गर्छु कि गाउँछु, एउटा छोटो एउटा छिट्टो माध्यम पनि अब गीत सङ्गीत नै जस्तो लाग्यो। सुरुमा मैले 2060 सालमा कस्तो भाग्यो भन्ने एल्बम सबै गीतहरू मैले मुखले नै लेखेँ। त्यो गीतहरू चाहिँ नितान्त मेरो व्यक्तिगत मेरो जीवनसँग एकदमै मेल खाने गीतहरू थियो। त्यो गीतहरू एकदमै रुचाइयो। 60 सालमा हाम्रो त्यतिखेरको चर्चित गायक कटदास दाई, ईश्वर अमात्य दाई अनि जगदीश हमाल धेरैजनाले गाउनुभएको छ। त्यसमध्येमा मार्यो मलाई मार्यो, छाँगाबाट झर्ना झऱ्यो भन्ने गीत चाहिँ अत्यन्तै रुचाउनु भयो कि। इन्सपायर चाहिँ अब त्यसरी नै हो होइन, दुवै हात गुमिसकेपछि के गर्ने त भन्दाखेरि गीत सङ्गीत नै।
यहाँको पर्सनल कुरा गर्नुपर्दाखेरि यहाँले दुवै हात गुमाउनु पर्दाको इन्सिडेन्ट थोरै जान्न मिल्छ?
आजभन्दा 10 वर्ष अगाडि होइन, देश त एकदम सशस्त्र द्वन्द्वकालमा थियो, एउटा सङ्कटकालको अवस्थामा थियो, त्यसैको एउटा शिकार हो भन्न चाहन्छु। त्यो एकदमै गलत थियो, जे थियो गलत थियो। हामीले एकअर्कालाई चाहिँ भनौँ न, अब हामी एउटै आमाको दुई दाजुभाइहरू पनि हामी चाहिँ एउटा दुश्मनी जस्तो भएर हिँड्यौँ, बाटो बिरायौँ भनौँ न। अहिले अब धेरै अब शान्ति भएको छ देशमा होइन। अब वास्तवमा नेपाल देशमा शान्ति हुनुपर्छ होइन, गौतम बुद्ध जन्मेको देश होइन, त्यही भएर पनि अहिले चाहिँ शान्ति छ, त्यो कायम रहोस् भन्न चाहन्छु होइन। अब यो इन्सिडेन्ट चाहिँ मैले भनिहालेँ, एउटा सङ्कटकालको एउटा त्यतिखेर अब देशको अवस्था राम्रो थिएन होइन, त्यसैको एउटा चाहिँ शिकार हो भन्न चाहन्छु म अहिले।
यहाँले गीत गाउनुभएको कतिवटा जति छन् र सङ्गीत भर्नुभएको गीतहरू चाहिँ कतिवटा जति छन्?
टोटल गाउँदाखेरि मैले 2 दर्जनवटा जति गाइयो होला मेरो विचारमा है, काउन्टडाउन गरेको छैन। तर सङ्गीत भरेको गीत मैले सबै रेकर्ड गर्दाखेरि 1000 नाघ्यो कि भन्ने छ, 1000 नाघ्यो कि भन्ने छ, तर काउन्टडाउन चाहिँ गरिएको छैन। तर निरन्तर 55 सालदेखि अहिलेसम्म कर्म गरिरहेको छु होइन, तर काउन्टडाउन गर्ने एउटा त्यो लेखाजोखा चाहिँ मैले राखेको छैन। तर सम्भवतः 1000 पुग्यो कि जस्तो लाग्छ मलाई चाहिँ। सङ्गीतमा गएको चाहिँ 2 दर्जन जति होला, तर धेरै जसो सङ्गीत भरेको नै छु।
यहाँलाई टिका बम्जन भनेर जुन एउटा टर्निङ पोइन्ट दिएको गीत कुन थियो र एज अ सङ्गीतकार टिका बम्जन हो भनेर चिनाउने गीत कुन थियो? थोरै गुनगुनाएर सुनाइदिनुहोस् न।
मलाई चाहिँ टिका बम्जन सङ्गीतकार रहेछ भन्दाखेरि कतिखेर चिन्यो भने मैले जब 2065 सालमा दुईवटा गीत गरेँ, एउटा अन्जु पन्तले गाउनुभएको छ, एउटा मित्र प्रमोद खरेलजीले गाउनुभएको छ। त्यो दुईवटा गीत चाहिँ त्यतिखेर सिआरबिटी पिआरबिटी रिङ ब्याक टोनमा अत्यन्त चल्न सफल पनि भयो। त्यो गीतहरूले गर्दा म अहिले यहाँसम्म छु। एउटा चाहिँ 12 प्रिय 12 भन्ने छ, अनि अर्को चाहिँ प्रमोद खरेलजीले गाउनुभएको चाहिँ तिमी मेरो हुनैपर्छ भनेको नि होइन भन्ने छ। त्यो दुईवटा गीतले चाहिँ अब मलाई यहाँसम्म ल्याएको चाहिँ हो।
जस्तै सङ्गीतकार भनेर चिना
म सङ्गीतकार हजुर, एज अ सङ्गीतकार, एज अ अब टिका बम्जन राम्रोसँग चिनाएको गीतहरू चाहिँ तिनीहरू।
एउटा चाहिँ थोरै गुनगुनाइदिनु न चिनाएको गीत।
म चाहिँ त्यो गीत चाहिँ अब त्यतिखेर सिआरबिटीमा धेरै चलेको गीत प्रमोद खरेलजीले गाउनुभएको छ होइन, चन्द्रप्रकाश जैसीले लेख्नुभएको छ, मैले सङ्गीत भरेको छु। त्यो गीत चाहिँ म फेरि दुई लाइन गाएर सुनाउन चाहन्छु। तिमी मेरै हुनै पर्छ भनेको नि होइन, तर तिमीलाई नसम्झेको कुनै पल छैन। बेमौसममा फुल रोप्यौ कसरी हो फुल्ने, के उपाय होला र खै तिमीलाई भुल्ने। हे सानो छोटो जिन्दगीको लामो सम्झना, हे सानो छोटो जिन्दगीको लामो सम्झना। Thank you sir.
जस्तै भन्नुपर्दाखेरि पहिलाको समयमा पिआरबिटी सिआरबिटी जुन यो गीतहरूको जुन प्रमोट गर्दाखेरि त्यसरी जुन मोबाइलमा जुन रिङटोन बज्दाखेरि हुन्छ नि, फोन लाग्दाखेरि त्यसरी नै प्रमोट गरिन्थ्यो नि त गीतहरू। तर अहिलेको माहौल अलिक फरक छ। तर यहाँलाई चाहिँ मनपर्ने त्यो समय कि अहिलेको जुन समय?
यसरी यो टेक्नोलोजी हो होइन, टेक्नोलोजी अहिले हाबी भएको छ होइन। यो सर्टेन टाइम त्यो पनि ठिक थियो होइन। पहिला हामीहरू चाहिँ कस्तो थियो भने रेकर्डिङ गर्दाखेरि एनालग सिस्टममा रेकर्डिङ गर्थ्यौँ। एनालग सिस्टम भनेपछि तपाईँको के हुन्छ भने त्यहाँ चाहिँ करेक्ट पक्का सुर लाएर गाउनु पर्थ्यो होइन, अटो ट्युनहरू थिएन। अहिले चाहिँ अब टेक्नोलोजी यति हाई छ होइन, अहिले हामी डिजिटल प्रविधिमा छौँ नि भन्दाखेरि अब त्यतिखेर त्यो समय पनि ठिक लाग्थ्यो, अहिले यो समय पनि ठिक लाग्छ। इन्टरनेटको पहुँच त्यति माथि छ होइन, अब हात हातमा मोबाइल छ होइन। हामीले सर्टेन टाइम कुनै गीत चाहिँ आज रिलिज गऱ्यौँ भने होइन, मिलियन कटेका गीतहरू पनि त छ नि त होइन। मेरो नहोला, धेरै चलेका कलाकारहरू हुनुहुन्छ, उहाँहरूको गीत त मिलियन कटेको पनि छ नि त होइन। त्यसले गर्दाखेरि यो समय पनि राम्रै लाग्छ, त्यो समय पनि राम्रै थियो। तर त्यो एउटा पास्ट हो, हामी अहिले प्रेजेन्टमा छौँ होइन। तर अहिले यो नै ठिक लाग्छ, त्यो त्यतिखेर समयमा त्यो पनि ठिक थियो। मेरो दृष्टिमा दुवै ठिकै लाग्छ मलाई चाहिँ।
आफ्नो भाषा संस्कृति जोगाउन कतिको जरुरत छ as a composer, as a singer?
हाम्रो पहिचान हो त्यो। जसरी हामी नेपालमा हाम्रो चाहिँ भाषा बोल्छौँ नि, हामी खस भाषा भन्छौँ यसलाई होइन, जरुरी छ जस्तो लाग्छ। किनभने आफ्नो मातृभाषा जोगाउनु त पहिला आफूले पनि त कोसिस गर्नु पऱ्यो नि त होइन। अब चाहिँ भनिन्छ नि, अब एउटा थोपा थोपा मिलेर समुद्र बन्छ होइन। कोसिस गर्नुपर्छ सबैले आफ्नो ठाउँबाट जस्तो लाग्छ मलाई।
जस आफूबाट चाहिँ कस्तो पहल गर्नुभएको छ त?
मैले पहल गरेको छु भन्दाखेरि पनि तामाङ भाषाको गीतलाई पनि मैले कोसिस गरेको छु होइन। नेपाली चलचित्र म भन्नेमा मैले पनि सङ्गीत गरेको थिएँ र अरू कलेक्सन एल्बमहरू पनि मैले गाएको छु। नेपाली हाम्रो तामाङ भाषा गीतहरू गाएको छु मैले। जस्तै सेलो गीतहरूलाई पनि मैले प्रमोसन गरिरहेको हुन्छु होइन, मैले गरिरहेको हुन्छु।
यहाँले आफूले सङ्गीत भर्दाखेरि शब्दहरू चयनमा कतिको ध्यान दिनुहुन्छ र त्यस शब्दहरूलाई चाहिँ कस्तो सङ्गीत दिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ यहाँलाई?
सबभन्दा ठुलो कुरो त अब शब्द नै हो। शब्दले के भन्न खोजिरहेको छ त्यसको भाव बुझ्नु पऱ्यो होइन, कस्तो खालको शब्द हो, त्यसले के सन्देश दिन लागेको हो। सबैको एउटा जनर हुन्छ क्या, एउटा प्याटर्न हुन्छ। शब्दले अब कस्तो भावको चाहिँ एउटा चाहिँ कथा स्टोरी बोकेको छ त्यो अनुसारमा बसेर हामीले सङ्गीत गर्ने हो होइन। मेन कुरा त शब्द नै इम्पोर्टेन्ट लाग्छ। जस्तो अब धेरै गीतहरू छ, शब्दले चलेको गीतहरू छ, त्यो शब्दमा चाहिँ कतिपयको लेखाइहरू चाहिँ यस्तो इजी हुन्छ कि त्यसको त्यो भावमै त्यो लेखाइमै सङ्गीत हुन्छ कि। जस्तो मैले दुई चारवटा गीत मात्रै लिन्छु म होइन। हाम्रो डाक्टर कृष्णहरि बराल सरको गीत मलाई एकदमै मनपर्छ उहाँले। अनि पछिल्लो चरण 2060तिर होला विपन किरण गीतकार, उहाँको पनि गीत मलाई साह्रै राम्रो लाग्छ त्यतिखेर। त्यो दुईवटा गीत चाहिँ म यहाँ सरल सुनाउनु मात्रै चाहन्छु। नबिर्से तिमीलाई, नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। कति मिठो छ नि त, सरल छ होइन। अनि हाम्रो डाक्टर कृष्णहरि बराल सरले लेख्नुभएको गीत, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। हामीले बोल्दाखेरि पनि त्यसले मेलोडी बोलिरहेको हुन्छ क्या, एकदम इम्पोर्टेन्ट शब्द नै हो। अनि त्यही अनुसार हामीले मेलोडी भर्ने हो, सङ्गीत भर्ने हो।
जस्तै यहाँले एउटा गीत रेडी गर्नको लागि सङ्गीतको लागि चाहिँ कति दिन चाहिँ टाइम दिनुपर्छ?
मुडमा भर पर्छ, मुड हो होइन, सिचुएसन हो होइन। अब कतिपय चाहिँ के हुन्छ भने स्टोरी वाइज जानुपर्छ होइन। कतिपयहरूको चाहिँ एउटा यो नितान्त मेरो आफ्नो स्टोरी हो, यो चाहिँ यस्तो यस्तो हो भनेर उहाँले ब्रिफिङ गर्नुहुन्छ होइन। त्यो अनुसार हामीले त्यो उसमा बसेर उहाँको स्टोरीमा बसेर सङ्गीत गर्नुपर्छ। कतिपय गीतहरू त तपाईँ आफ्नो स्टाइलले गर्नु न भन्दा नर्मली अब एक दुई दिन त लागि नै हाल्छ होइन। अब लाखौँ मेलोडी छ, त्यसमा छल्दै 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 गर्नुपर्छ होइन। अहिले त अब के छ भने एकदम इजी के, ए फलानाले गीत कपी गर्यो, कपिराइट कस्तो एकदम ट्रोल बनाइदिन्छ कि। त्यसले गर्दाखेरि अलिकति बुझेर गर्नुपर्छ, टाइम लाग्छ, मुड अनुसार हुन्छ।
यहाँ पहिला आर्मी हुनुहुन्थ्यो भन्नुभयो होइन, यहाँ रिटायर भएर बस्नुभएको कि?
छैन, म अहिले पनि बहालवालै छु। सम्भवतः 1.5 वर्ष जति बाँकी छ उमेरको हदले रिटायर हुनलाई। अहिले पनि म कार्यरतै छु
अबको 5 वर्षपछि चाहिँ यहाँलाई कहाँ देख्न सक्छौँ त?
नेपालमै।
होइन, मतलब साङ्गीतिक क्षेत्रमै सङ्गीततिरै लाग्नुहुन्छ कि या केही?
साङ्गीतिक क्षेत्रमा अब मैले चाहिँ यो मेरो पुनर्जन्मको रूपमा लिन्छु। पुनर्जन्म पाइसकेपछि म हिजो चाहिँ साधारण एउटा टिका बमजन थिएँ होइन, जब म देशको रक्षक थिएँ होइन, नेपाली जनता एउटा देशको एउटा रक्षा गर्ने एउटा सिपाही थिएँ। मैले सङ्कटकालको अवस्थामा दुवै हात गुमिसकेपछि के गर्ने त भन्दाखेरि एउटा मैले पुनर्जन्मको कुरा गर्दैछु। मैले गीत सङ्गीतलाई रोजेँ, अघि पनि मैले जोडेँ। अनि मैले प्रण गरेँ एउटा, मैले आफूले आफूलाई चाहिँ एउटा के गरेँ भने अब मेरो बाँकी जीवन जति पनि बच्छ नि होइन, कति बाँच्छ र जिन्दगी भनेको जतिन्जेल बाँचिन्छ म गीत सङ्गीतमै हुन्छु। गीत सङ्गीतको उडान 2055 सालदेखि छ। अब यो उडान कहाँसम्म हुन्छ होइन, कहाँ पुगिन्छ, तर हजुरहरूले जति पनि मलाई देख्नुहुन्छ सङ्गीत क्षेत्रमा देख्नुहुन्छ, म नेपालमै हुन्छु।
जस्तै यहाँले थुप्रै माहौल जुन मासमा पनि गीत गाउनुभएको छ, स्टेजहरू प्रोग्राम पनि गर्नुभएको छ होइन, कतिको सेटिस्फाई हुनुहुन्थ्यो त्यो टाइममा जब स्टेजमा प्रोग्राम गर्दाखेरि चाहिँ पारिश्रमिक हिसाबले चाहिँ कतिको सन्तुष्टि हुनुहुन्थ्यो त्यतिखेर?
अब अरूको सवालमा भन्दा मैले मिल्दैन, मेरो आफ्नो व्यक्तिगत सवालमा भन्नुपर्दाखेरि मेरो पर्सनल एउटा यो कुरा हो। म चाहिँ एकदम सन्तुष्टि छु अहिलेसम्म। म देश विदेशको सबै साङ्गीतिक यात्रामा टुर गरिसकेको छु। मैले चाहिँ म स्टेजमा चढिसक्दाखेरि उहाँहरू सुरुमा सक्ट हुनुहुन्छ क्या, ओ my God, दुवै हात छैन, मान्छे यस्तो राम्रो गाउनु हुँदो रहेछ, यङ्गेस्ट नै हुनुहुँदो रहेछ, उहाँहरू त्यो चाहिँ एउटा सक्ट हुनुहुन्छ। जब मैले चाहिँ आफ्नो पर्फर्म गर्दै गएँ, झुमाउँदै गइसकेपछि उहाँहरूले चाहिँ त्यो फिलै गर्नुहुन्न कि, म त्यो फिलै गर्न दिन्न कि म एउटा लाइक एउटा डिजाइबल हुँ होइन, म चाहिँ एकदमै मोनोटोनस, एकदमै अब भनौँ न मानसिक म चाहिँ एकदमै टेन्सनमा छु, त्यो टाइपको फिल हुनै दिन्न क्या। एउटा दर्शकलाई कसरी हुन्छ आफूप्रति अट्र्याक्सन गर्ने होइन, झुमाउने नचाउने, बढी एउटा जोकसोक भनेर हँसाउने टाइपको हुन्छ होइन।
अलिकति अनि उफार्ने टाइपको गीतहरू गाएर हुन्छ कि, त्यो फिल गर्नै दिन्न क्या। त्यो माइनेमा अहिले पनि जति पनि मैले स्टेजहरू सो गरेँ होइन, मैले नेपालमा, नेपालभन्दा बाहिर विदेशतिर सबै ठाउँहरूमा चाहिँ म चाहिँ एकदमै सन्तुष्टि छु। कतिपय ठाउँहरूमा अब विदेशकै कुरा गर्दाखेरि पनि ओहो यस्तो मान्छे यति राम्रो गाउनु हुँदो रहेछ, बिचरा दुवै हात छैन, को हो के हो कसो हो मेरो बारेमा सोध्ने, जानकारी लिने होइन। अनि म स्टेजमा चढेपछि उहाँहरू आउने, सेल्फी खिच्ने, हग गर्ने होइन। अनि त्यो भनौँ न कतिपयहरूले चाहिँ अब धेरै पैसाहरू पनि दिनुहुन्थ्यो क्या, अनि गोजीमा हालिदिने अथवा रुमाल सुमाल ओछ्याएर टक्क त्यसमा पैसाहरू राखिदिने। अब त्यो चाहिँ एउटा भनौँ न इन्सिडेन्ट, पहिलाको एउटा घटना भनौँ भन्दा नि एउटा मेमोरी त्यस्तो चाहिँ हुन्छ। जति पनि अहिलेसम्म गरिरहेकोमा चाहिँ पारिश्रमिक हिसाबले म चाहिँ सन्तुष्टि नै छु।
इफोर्ट बढी केमा चाहिन्छ त?
एफोर्ट भनेको सङ्गीतमा भनेको चाहिँ धैर्यता, डेडिकेसन, प्यासन, सबभन्दा ठुलो कुरो धैर्यता हुनुपर्छ। धैर्यता भएन भने त केही चिजमा पनि अब जस्तो अब मान्छेहरूले चाहिँ के सोच्छ भने अहिले जति पनि अब न्यू कमर्सहरू आइरहनु भएको छ उहाँहरूको लागि चाहिँ धेरै राम्रो अपर्च्युनिटीहरू छ। जस्तै विभिन्न रियालिटी सोहरू हेर्नुहोस् न, अहिले पहिला हामीहरू चाहिँ कस्तो भने घरभित्र बसेर साधना गर्थ्यौँ, एउटा दालमोट चिउरा खाएर एउटा रुमभित्र बसेर 8-10 घन्टा हामी हार्मोनियम बजाएर रियाज गर्थ्यौँ क्या, एउटा माहौल बन्थ्यो। त्यतिखेर चाहिँ अब हजुरको जस्तै भन्यो न अहिलेको जस्तो रियालिटी सोहरू पर्याप्त मात्रामा थिएन होइन, धेरै पछि नेपाली तारा भन्नेहरू आयो होइन। अनि अहिले त अब विभिन्न अब रियालिटी सोहरू छ होइन। सबभन्दा ठुलो कुरो धैर्यता हुनुपर्छ। त्यो कस्तो भन्यो भने सङ्गीतमा चाहिँ अहिले गएर अहिले नै रिजल्ट आउँदैन क्या, तर मान्छेहरू चाहिँ के खोज्छ भने म अब 1-2 महिना सङ्गीत सिक्छु रातारात भाइरल हुन्छु भन्नेहरू पनि छन्। त्यो चाहिँ कस्तो भने फ्रस्ट्रेसनको बाटो हो क्या। सङ्गीतमा धैर्यता हुनुपर्छ। मलाई नै हेर्नु न, म 25 वर्षदेखि छु, अझै काम गरिरहेको छु। एउटा ऊर्जा मिल्छ होइन, आफ्नो गीतहरू दर्शकले रुचाइँदाखेरि, कतै जाँदाखेरि, कुनै सोमा जाँदाखेरि फलानु गायक सङ्गीतकार टिका बन्धन फोटो खिचौँ न, एउटा सेल्फी लिउँ न, त्यो हो नि त एउटा होइन, आफूले कमाएको चिजहरू भनेको। पैसा त कुनै माइने राख्दैन होइन। सबभन्दा इम्पोर्टेन्ट चाहिँ के लाग्छ भने सङ्गीतमा डेडिकेसन, प्यासन र धैर्यता, त्यो हुनु जरुरी छ। धैर्यता छैन भने त कामै छैन।
पर्सनली यहाँले आफूले चाहिँ सङ्गीतलाई कसरी बुझ्नुहुन्छ?
सङ्गीत जीवन हो। सङ्गीत एउटा मानव जीवनमा अपरिहार्य चिज भनेको सङ्गीत नै हो। दुःखमा सुखमा जतिखेर मान्छे सङ्गीत सुनिरहेको हुन्छ होइन। हामीलाई जब दुःख पर्छ हामी सेन्टिमेन्टल टाइप गीतहरू सुनिरहेको हुन्छ। एक्लो महसुस हुँदाखेरि हामी सङ्गीत सुन्छौँ। तपाईँ अब लामो समय कुनै पनि ठाउँमा हामी लामो यात्रा गर्छौँ, हामी गाडीमा के सुन्छौँ, ट्रेनमा के सुन्छौँ भन्दा हामी गीतै सुन्छौँ होइन, प्लेनमा हामी गीतै सुन्छौँ। सङ्गीत चाहिँ अब जीवनमा चाहिँ अब जसरी हामी, मेरो आफ्नो पर्सनल कुरा हो, हामी चाहिँ घाँस पास कपास हाम्रो मानिस जीवनमा अत्यन्तै अपरिहार्य छ नि, मेरो जीवनमा सङ्गीत पनि उत्तिकै महत्त्व राख्छ है।
आफूले यसरी दुइटै हात गुमाउनु पर्दाखेरि मोटिभेट कसरी आफूले आफूलाई गराउनु भयो?
जिन्दगीमा do and die, त्यो स्कुलिङ चाहिँ मैले नेपाली सेनाबाट सिकेँ होइन। कि त छोरो वार कि त पार होइन, दुईवटा कुराहरू हुन्छ यसमा। त्यो मोटिभेसन स्कुलिङ चाहिँ मैले नेपाली सेनाबाट पाएँ क्या। कसरी पाएँ भन्दाखेरि हामीले हार्नु हुँदैन। हाम्रो वीर गोर्खाली भनेको, हाम्रो वीर पुर्खा भनेको त गोर्खाली हो नि। हामी संसारमा चाहिँ बहादुर उपनामले चिनिन्छौँ हामी, होइन र? ए गोर्खालीको देश, गोर्खा गोर्खे भन्छ नि त होइन। हामीले हार खानु हुँदैन। मोटिभेसन चाहिँ मैले आफूले आफूलाई पनि निखार्दै लगेँ। अनि धेरै अब व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो मैले अब झमक कुमारी घिज्यूलाई उहाँलाई पनि हेरेँ होइन, उहाँको गीत जीवन फुल्की काँडा होइन, त्यो साहित्य हामी पढ्न पाउँछौँ। धेरै व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णलाई सम्मान छ, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। तर उहाँहरू चाहिँ अब एउटा मार्गदर्शन हो भने अनि कोसिस चाहिँ आफूले गर्नुपर्छ होइन, आफूले आफूलाई स्ट्रङ बनाउँदै लगेँ। म चाहिँ अब के गर्छु भने मैले कुनै पनि एउटा माउसुलोलाई हेर्नुहोस्, कुनै पनि भित्ता चढ्दा सातौँ पटक लड्छ क्या, आठौँ पटक, नौ दसौँ पटक म त्यो भित्ता चढेरै छोड्छ क्या। भनेको मतलब कुनै पनि एउटा फलामलाई लिनुहोस्, त्यसलाई आज घोट्नुहोस्, भोलि घोट्नुहोस्, पर्सि घोट्नुहोस्, त्यसले आकार त बदलिन्छ नि होइन। मान्छेको जीवन त्यही हो, सङ्घर्ष गर्दै जानुपर्छ, सफलता एक दिन त हात परिहाल्छ होइन। भाग्य कसैको पेवा हुँदैन भन्छ, गर्दै जानुपर्छ। मोटिभेसन इन्सपायरेसन अरूबाट हुनुपर्छ, तर आफैले गर्नुपर्छ होइन र?
लागु आफूबाटै हुनु पर्यो।
आफै हो, आफूभन्दा स्ट्रङ कोही पनि हुँदैन।
जस्तो जिन्दगीको भोगाइमा चाहिँ यहाँले थुप्रै दुःख कष्टहरू भोग्नुभयो। आर्मीमा जोइन हुँदाखेरि पनि यहाँले सानै एजमा पनि ट्रेनिङहरू जस्तै जोइन भइसकेपछि त वर्षौँको 6 महिनाको ट्रेनिङ हुँदाखेरि त्यो टाइममा चाहिँ यहाँको खुट्टा सुन्निनेदेखि लिएर एकदम धेरै त्यो पीडा सम्झिँदाखेरि चाहिँ अहिले कस्तो लाग्छ, जस्तै म त्यो टाइममै भागेको भए हुने रहेछ भन्ने टाइपको त्यो पीडा सम्झिँदाखेरि?
त्यो त एकदमै त्यो त एउटा माइनर कुराहरू भयो। जिन्दगीमा यति धेरै दुःख पाएको छु मैले। अब त्यो व्यक्त गरिरहँदाखेरि अलिकति शब्दमा एकदमै त्यो शब्दै पाउँदिनँ कि, शब्दहरू एकदम फिक्का हुन्छ। तर दुई चारवटा कुरा भन्छु, इम्पोर्टेन्ट कुराहरू भन्छु। 21 वर्षको उमेरमा दुवै हात गुमाएको व्यक्ति म आफै हो। अब काठमाडौँको कुना गल्लीमा नरहेको कुनै क्षणै छैन कि। म चाहिँ कुनै पनि यात्रा गर्दाखेरि अब जस्तो त्यतिखेर भने विक्रम टेम्पो एकदम चल्थ्यो कि, काठमाडौँ विक्रम टेम्पो चल्थ्यो। एक्चुअली मान्छेहरू चाहिँ के भन्यो भने निदाइरहेको होला भन्थे। मैले यस्तो आँखा चिम्म गर्थेँ कि, आँखा खोल्यो भने आँसु झर्थ्यो कि, बर्र आँसु झर्ने। अनि मान्छेले किन यो मान्छे सधैँ निदाएको होला, म रुइरहेको हुन्थेँ कि, त्यति रुन्थ्यो। काठमाडौँको कुना गल्ली कन्द्राहरू चाहिँ मैले नापेको छु कि, मैले पाइतालेले कुनै ठाउँ नापेको छु। अब त्यो भन्दाखेरि अब अलिकति अब शब्द कम पर्छ मैले भने, हिजोको एउटा सिपाही अब देशको रक्षा गर्न, देशको रक्षाको निमित्त, जनताको रक्षाको निमित्त एउटा बन्दुक बोकेर रक्षा गर्ने बहादुर एउटा सिपाही अगाडिको चाहिँ एउटा खाना चम्चा उठाएर खान सक्दैन भने उसको अवस्थालाई त कसरी फिल गर्न सकिन्छ होइन? एकदम कमजोर पर्छ त्यो शब्दहरू। जस्तो मैले चाहिँ के गरेको भनेखेरि एउटा स्ट्रगलको पिरियडमा पनि म चाहिँ कतै आउन जान पर्थ्यो, आउन जान पर्दाखेरि कहिलेकाहीँ चाहिँ एक्लो भइन्थ्यो कि, एक्लै हुन्थ्यो, एक्लै हिँड्न मनपर्ने। अचम्मको घटना भयो, दुईवटा घटना भयो। त्यो दुईवटा घटना चाहिँ म यहाँ भन्न चाहन्छु। तिहारको माहौल थियो, म चाहिँ त्रिचन्द्र मिलिटरी हस्पिटल माङ्कलमा बस्थेँ त्यतिखेर। म चाहिँ त्यो बेड भर्ना नै थिएँ त्यतिखेर। तिहारको माहौल थियो, लक्ष्मी पूजाको दिन झिलिमिली बत्ती एकदम रमाइलो लाग्यो मलाई होइन। यसो हेर्नु भनेर जाँदाखेरि, हिँड्दै जाँदाखेरि म चाहिँ कहाँनिर पुगेछु भने ठ्याक्कै त्यो हनुमान ढोका अगाडि पुगेछु। त्यतिखेर अब एक्लै बेलुका 7:30 बजेको थियो होला, 7:30 या 8:30 कन्फ्युज छु म। अनि 15-20 वर्षै भयो त्यो समय। अनि मैले चाहिँ त्यो पर्स, लामो पर्स चाहिँ मैले पछाडिपट्टि पकेटमा राखेको थियो, एकदमै पर्स चलेको थियो। त्यसमा मैले त्यो दसैँ तिहारको त्यो हाम्रो जति पनि स्यालेरी थियो नि त्यसमा राखेको थिएँ कि मैले चाहिँ। अनि एक्लै हिँडेँ गएँ, बत्तीको रमाइलो हेर्दै हेर्दै म त्यहाँ पुगेछु। पुगेपछि फर्कने क्रममा चाहिँ एउटा त्यो उसो ठेस लागेर यसो कस्तो उफ्रेको जस्तो, फुत्रुको उफ्रेको जस्तो भएँ। अनि अचानक मेरो त्यो पर्स चाहिँ झऱ्यो क्या, फ्याट्ट झऱ्यो, फ्याट्ट भुइँमा झऱ्यो। अनि यसो मान्छे हेर्छु, विश्वासिलो मान्छे कोही पनि देख्दिनँ। विश्वासिलो लाइक अब बेलुका भइसकेको थियो है। अनि त्यो पर्समा मेरो पैसाहरू पनि छ है, मेरो आइडेन्टिटी कार्ड पनि थियो, मेरो फोटोहरू पनि थियो। अनि मैले टिप्न सकिनँ, अब दुवै हात छैन। त्यो पर्स चाहिँ यसरी खुट्टाले थिचेर लगभग लगभग 15-20 मिनट बसेँ क्या म। मान्छेहरू हेर्छु, कोही कसैलाई भन्ने आँटै गरिनँ क्या। अनि एकजना दिदी लगभग लगभग 40-45 एजको हुनुहुन्थ्यो होला, उहाँ आउनुभयो। अनि मैले उहाँलाई एकदम अनुरोध गरेँ कि उहाँलाई चाहिँ भन्न सकेछु मैले, भनौँ न, दिदी नमस्ते भने नि, हजुर नमस्ते यसरी बोल्नुभयो, हजुर नमस्ते भन्नु न, म हतार हतार छु, अलिकति हतार भइरहेको हुन्छ नि मान्छेलाई बेलुका भएपछि। दिदी म एउटा कुरो भन्छु हजुरलाई भने, मैले यसरी जिन्सको ज्याकेट लगाएको थिएँ होइन, एउटा कुरो भन्छु हजुरलाई हुन्छ भने, के कुरा भन्नु न छिटो, मलाई हतार भइसक्यो हुन्छ नि त होइन। अनि म एउटा कुरो भन्छु हजुरलाई भने, भन्नु भन्नु छिटो भन्नु न छिटो भन्नु, सुन्नु न मेरो दुवै हात छैन होइन, मेरो चाहिँ यो पर्स मेरो झऱ्यो, हजुरले टिपेर मेरो पकेटमा राखिदिनुहुन्छ भने। अनि यसो हेरेर उहाँले टोलाउनु भयो एकछिन, अनि मलाई हेर्नुभयो, फेरि हेर्नुभयो, अनि त्यहाँदेखि त्यो टिप्नुभयो, टिपेपछि तपाईँको हो पक्का, यहाँ त पकेट मार्नु भने धेरै आउँथ्यो यस्तो यस्तो होइन हुन्छ नि। अनि मैले मेरै हो पक्का, हेर्नुहोस् मेरो आइडेन्टिटी कार्डहरू छ भने, उहाँले सबै खोलेर हेर्नुभयो, अनि मेरो आइडेन्टिटी कार्ड देख्नुभयो, फोटो देख्नुभयो। त्यो एउटा इन्सिडेन्ट भयो कि। अनि मलाई निकै गाली गर्नुभयो, यस्तो मान्छे तपाईँ एक्लै हिँड्ने। अनि अर्को कुरा चाहिँ म चाहिँ हस्पिटल त्यहाँ बस्थेँ, अनि म स्वयम्भू बस्थेँ होइन, मेरो मिसेसहरू चाहिँ स्वयम्भूमा थिएँ। राति 8:30 बजेतिर आउँदाखेरि डल्लो पुलमा चाहिँ मेरो जुत्ताको लेस फुस्क्यो, त्यहाँबाट म खुट्टा घिसार्दै आएको छु। म अरू बेला हिँडेर 40, 45, 50 मिनटमा म घर आइपुग्थेँ भने लगभग लगभग मलाई चाहिँ 2.5 घन्टा लाग्यो। अब शिरको टोपी भयो भने टिपेर लगाइदिनु भन्न मिल्यो, कसैलाई आफ्नो गोडाको जुत्ताको लेस बाँधिदिनु त आफूलाई पनि होइन, त्यो आफ्नो अन्तरात्माले नै दिँदैन कि होइन। त्यो चाहिँ ठुलो इन्सिडेन्ट छ, म जिन्दगीमा कहिले पनि बिर्सिँदैन त्यस्तो घटनाहरू छ। अब त्यो अब ट्रेनिङको बेलामा खुट्टा सुन्ने त्यो त इजी भयो नि। जिन्दगीमा धेरै कुराहरू भोगेको छु। अब एउटा कुरो अर्को इन्सिडेन्ट कस्तो छ भने पनि सङ्गीत सिक्नुपर्ने, सङ्गीत सिक्न मन लाग्ने भित्रैबाट। अनि गुरुजीले चाहिँ हार्मोनियम नहुनेहरू हात उठाउनुहोस् है भन्नुभयो। मैले पनि मेरो छैन है गुरुजी भन्नुभयो।
त्यसो भयो भने तपाईँहरू सङ्गीत सिक्न योग्य हुनुहुन्न, अब हार्मोनियम नकिन्नेहरूलाई चाहिँ 1 महिना टाइम, तपाईँहरू चाहिँ यो सङ्गीत छोड्नुपर्छ, किनभने क्लासिकल सिकिरहनु भएको छ, हार्मोनियम छैन भने कसरी रियाज गर्नुहुन्छ। हाम्रो गुरुजी आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ जो गान्धर्व सङ्गीत पाठशालाको सर हुनुहुन्छ, अनि एकदमै राम्रो सिकाउनुहुन्छ, नेपालको one of the best top गुरुजी नै हुनुहुन्छ उहाँ। अनि उहाँले भन्नुभयो, मैले 1 महिनापछि मैले आफ्नो मिसेसको चाहिँ मङ्गलसूत्र बेचेर हार्मोनियम किनेको छु। त्यो थुप्रै इन्सिडेन्ट छ। अनि त्यो हार्मोनियम किनिसकेपछिको अर्को एउटा इन्ट्रेस्टिङ पार्ट म भन्छु, हार्मोनियम किन्नलाई पैसा थिएन, बुढीको मङ्गलसूत्र बेचेँ, मङ्गलसूत्र बेचेँ कुन बेलामा बेचेछु, तिजमा बेचेछु। फेरि घर फर्किँदा हार्मोनियम बोकेर घर फर्किँदाखेरि रुएर यहाँ है आँखा सुनेर बसिरहेको रहेछ होइन। मैले उसलाई के भनेको थिएँ त्यतिखेर भने, बुढी नरुनु है, रुनु हुँदैन, तिम्रो यो तिलहरी म भोलि 100वटा किनिदिन्छु, तिमीलाई म प्लेन चढाएर विदेश घुमाउँछु है भनेको थिएँ कि मैले।
जस्तै पुरा गर्नुभयो।
त्यो पुरा गरेँ मैले होइन। अर्को कुरा चाहिँ यहाँ इन्ट्रेस्टिङ एउटा पार्ट चाहिँ के छ भने म आफूले आफूले म धेरै रुएको पनि छु त्यो कुराहरूमा। हार्मोनियम त किनेँ मैले, अघि जोडेँ, हार्मोनियम किन्नलाई पैसा थिएन, मङ्गलसूत्र बेचेँ, मङ्गलसूत्र बेचेर हार्मोनियम किनेँ, बजाउने हातै पो छैन रहेछ मसँग। हेर्नु न अब कथा स्टोरी हेर्नु। अनि त्यो हार्मोनियम बजाउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने मेरो यही हात हो, मेरो मिसेसले यसरी हावा दिने, म चाहिँ यसरी सारेगामा गर्ने। त्यो सुरुमा नयाँ हार्मोनियम त्यो की चाहिँ त्यो यस्तो लाग्दो रहेछ कि त्यो सारेगामा यसरी दल्दाखेरि यसरी दल्दाखेरि सारेगामा पदनिसा गर्दा 1 महिनासम्म त्यो हार्मोनियमको सातैवटा सुरमा रगत लाग्थ्यो क्या, रगतै आउँदो रहेछ, तर तर रगत त्यो काट्दो रहेछ क्या त्यसले। अम्ल भयो भने चाहिँ काट्दैन, अब मेरो त मासु भयो, मासुको भागहरू सबैको काट्दो रहेछ, रगत लाग्दो रहेछ कि हार्मोनियमको। सारेगामा पदनिसा गर्ने होइन, अनि धप म गरेर यसो गर्दै गर्दै आउँदाखेरि यसो हेर्छु रगत छ हार्मोनियममा, अनि आँसु गरेर झर्ने, अनि फेरि आँसु आँसु पुछ्ने, फेरि सारेगामा गर्ने, त्यसरी सङ्गीत सिकेको हो बहिनी मैले। त
त्यस्तो दुःख गरेर त्यो समय पार गर्नुभएको छ होइन। अहिले यो ठाउँमा जुन टिका बमजम आफूले आफूलाई देखिरहनु भएको छ, कतिको हर्ष लाग्छ?
जीवनमा अब दुःखमा आत्तिनु नहुँदो रहेछ, सुख पायो भने मातिनु नहुँदो रहेछ। मैले फेरि सङ्गीत सिक्दाखेरि 3 दिन हिँडेर जान्थ्यो, 3 दिन टेम्पो चढ्थ्यो कि। कस्तो गर्थ्यो भने 3 दिन हिँडेर जाने चाहिँ पैसा बच्थ्यो, अनि सङ्गीत सिकेर आइसकेपछि 12-1 बज्थ्यो, खाजा खान्थ्यो कि, त्यो खाजा खाने पैसाहरू ब्यालेन्स गरेर हिँड्थेँ। अहिले अब त्यस्तो व्यक्ति सङ्गीतमा देश विदेश घुमेको छ, एउटा डिमान्ड छ, सबैले माया गर्नुहुन्छ, जस्तो हजुरहरूले माया गरेर होइन मेरो दुई शब्द राख्ने मौका दिनुभएको छ। अब देश विदेशबाट एउटा गीत बनाउनको एउटा मलाई चाहिँ रेफर गरिरहनु भएको छ। त्यो अब एउटा भनौँ न दुःखले एउटा सिकाएको एउटा व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। धेरै कुराहरू झेलेर यहाँसम्म आएको छु, अझै पनि कति झेल्न बाँकी होला जस्तो लाग्छ मलाई चाहिँ।
यस यहाँलाई पर्सनली मनपर्ने एउटा गीत थोरै गुनगुनाइदिनु।
मलाई अहिले एकदमै मनपर्ने गीत चाहिँ हाम्रो मेरो प्रिय मित्र हिमाल सागर र अनुप चौधरी बहिनीले चाहिँ गाउनुभएको छ, थाहै भएन भन्ने गीत छ, मेरो आफ्नै शब्द सङ्गीत छ। प्रिय भाइ पल शाह र मिस बबी बहिनीले यो भिडियोमा चाहिँ खेल्नु भएको छ, थाहै भएन हेर्न सक्नुहुन्छ। त्यो गीत चाहिँ म दुई लाइन गाएर सुनाउन चाहन्छु। एरेन्ज चाहिँ हाम्रो सास केजीले गर्नुभएको छ, शब्द सङ्गीत चाहिँ मेरै हो, त्यो गीत म सुनाउन चाहन्छु है। तिमीसँग हिँड्दा हिँड्दै, तिमीसँग बोल्दा बोल्दै माया बसेको थाहै भएन, मुटु साटेको थाहै भएन, तिमीसँग हिँड्दा हिँड्दै, तिमीसँग बोल्दा बोल्दै। Thank you.
यहाँ 2 दशकदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, के दिएको छ जस्तो लाग्छ सङ्गीतले यहाँलाई?
मेरो विचारमा सङ्गीतले मलाई धेरै कुराहरू दिएको छ, मेरो जीवन दिएको छ, जीवनमा एउटा साहस दिएको छ होइन, धेरै कुराहरू दिएको छ। जस्तो अब अहिले मसँग सङ्गीतमै लागेर 3वटा वर्ल्ड रेकर्डहरू पनि मैले राखेको छु सङ्गीत क्षेत्रमै। सङ्गीतले नयाँ जीवन दिएको छ होइन, सङ्गीतले एउटा चाहिँ जिउन सिकाएको छ, धेरै कुराहरू दिएको छ मलाई सङ्गीतले।
यहाँले 3वटा गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल हुनुभएको छ। त्यसपछिको दिनहरू यहाँको कसरी बित्यो, त्यसको बारेमा थोरै केही भन्न मिल्छ?
अब अझै एउटा जिम्मेवारी थपेको कि महसुस भएको छ मेरो जीवनमा चाहिँ होइन, जिम्मेवारी अझै थपेको हो कि जस्तो लाग्छ होइन। एउटा वर्ल्ड रेकर्ड पाइसकेको सङ्गीतकारले अब कस्तो कस्तो काम गर्नुपर्छ त, एउटा जिम्मेवारी थपिएको हो कि जस्तो लाग्छ मलाई होइन। त्यो जिम्मेवारी वहन गर्नलाई अहिले पनि सक्रिय रूपमा काम गरिरहेको छु होइन, मिहिनेतका साथ, ऊर्जाका साथ काम गरिरहेको छु, एउटा जिम्मेवारी बोकेर हिँडिरहेको छु जस्तो लाग्छ होइन। हेरौँ अब कतिसम्म मैले जिम्मेवारी वहन गर्न सक्छु।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, तपाईँहरूको साथ सपोर्टले गर्दा नै नेपाली गीत सङ्गीत यहाँसम्म छ होइन। नेपालीलाई माया गर्नुहोस्, एकले अर्कालाई चाहिँ सद्भाव होइन, सबैलाई चाहिँ एउटा सम्मान गरौँ होइन, मिलेर बसौँ। एउटा सानो देश छ, सानो देशभन्दा पनि विश्वमै नम्बर 1 चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपाली हुनु चाहिँ भाग्यमा लेखेर आउनुपर्छ अरे होइन। सैकडौँ लाखौँहरूमा चाहिँ त्यो भिडहरूमा हामी एकमात्र लक्की भाग्यशाली चाहिँ हामी नेपालीहरू हो। तसर्थ मिलेर बस्नुपर्छ, देशमा सधैँ शान्ति हुनुपर्छ होइन, सबैले बाँच्नु पाउनुपर्छ र नेपाली गीत सङ्गीतलाई धेरै माया गरिदिनुहोस्।
टिकाजी, यहाँले हाम्रो कार्यक्रम ट्रेल ब्लेजरमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी अडियन्सहरूसँग यसरी साक्षात्कार गर्ने उनी एउटा चाहिँ मौका दिनुभयो, तपाईँहरू लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।